श्री साई सच्चरित्र नेपाली अध्याय 2। ग्रन्थ लेख्ने ध्येय, कार्यारम्भमा असमर्थता तथा साहस, गरमागरम बहस, अर्थपूर्ण उपाधि, हेमाड पन्त, गुरुको आवश्यकता। गत अध्यायमा ग्रन्थकारले आफ्नो मौलिक ग्रन्थ श्री साई सच्चरित्र मराठी भाषामा ग्रन्थ रचना कार्य आरम्भ गर्न प्रेरणा मिलेको कारण माथि प्रकाश पारेका थिए। अब उनी ग्रन्थ पढ्न योग्य अधिकारीहरू र त्यस्तै अरू विषयको यस अध्यायमा विवेचना गर्दछन्। ग्रन्थ लेख्नको कारण। हैजा रोगको प्रकोपलाई पिठो पिसाएर बाहिर फेकी त्यस रोगलाई फैलनबाट कसरी रोक्नुभयो तथा त्यसको जरै उखाडिदिनुभयो भन्ने बारेको त्यस रोगलाई फैलनबाट बाबाको यो लीलालाई पहिलो अध्यायमा नै उल्लेख गरिसकिएको छ। मैले अरू लीलाहरू पनि सुने जसबाट मेरो हृदयलाई अत्यन्त आनन्द भयो र बाबाका अनि यही आनन्दको स्रोत काव्य कविता रूपमा प्रकट भयो। मैले यी महान आश्चर्यपूर्ण लीलाहरूको वर्णन बाबाका भक्तहरूको निम्ति मनोरञ्जक तथा शिक्षाप्रद सिद्ध हुनेछ र साथै उनीहरूको पाप पनि समूल जरैदेखि नष्ट हुनेछ भन्ने पनि सोचे। यसैले मैले बाबाको पवित्र जीवनगाथा र मधुर उपदेशहरूलाई लेख्न आरम्भ गरिदिएँ। श्री साईको जीवनी न त माखेसाङ्लो परेको नै छ न त सङ्कुचित नै छ, बरु यसले सत्य र आध्यात्मिक मार्गको वास्तविक दिग्दर्शन गराउँदछ। कार्यारम्भ गर्न असमर्थता र साहस। श्री हेमाड पन्तलाई यो कार्यको लागि आफू उपयुक्त पात्र होइन भन्ने विचार आयो। म त आफ्नो परम मित्रको जीवनीसँग पनि राम्ररी परिचित छैन, न त आफ्नै प्रकृति स्वभावसँग परिचित छु। अनि फेरि म जस्तो मूढ मूर्ख बुद्धि भएको व्यक्तिले एउटा महान सन्त पुरुषको जीवनी लेख्ने दुस्साहस कसरी गर्न सक्दछ? अवतारहरूको स्वभावको वर्णनमा वेदहरू पनि आफ्नो असमर्थता प्रकट गर्दछन्। कुनै सन्तको चरित्र जान्नको लागि आफै नै पहिलो सन्त हुनु अत्यन्त आवश्यक छ। फेरि म त उहाँको गुणगान गर्नको लागि सर्वथा अयोग्य नै छु। सन्तको जीवनी लेख्नु एउटा महान कठिन कार्य हो। यस साथै समुद्रको गहिराई नाप्न र त्यस्तै आकाशलाई कपडाले ढाक्न पनि सजिलो सजिलो छ। यो कार्य आरम्भ गर्नको लागि ठुलो साहसको आवश्यकता छ। कहीँ यस्तो नहोस् कि चारजनाको अगाडि हाँसोको पात्र बन्नु परोस्। यसैकारण श्री साई बाबाको कृपा प्राप्त गर्नको निमित्त म ईश्वरसँग प्रार्थना गर्न लागे। सन्त चरित्र रचना गर्नेसँग भगवान परमात्मा अति प्रसन्न हुनुहुन्छ भन्ने भनाई महाराष्ट्रमा सन्त श्रेष्ठ श्री ज्ञानेश्वर महाराजको छ। तुलसीदासजीले पनि भन्नुभएको छ, साधु चरित्र शुभ सरिस कपासु, नीरस विशद गुणमय फलजासु, जो सही दुःख परिछिद्र दुरावा, वन्दनीय जेहि जग जस पावा। अर्थात् सज्जनको चरित्र कपास जस्तो असल हुन्छ, किनभने जसको फल परिणाम र फल निरस संसारको सुखसँग विमुख र रुखो भएर पनि विशद, स्वच्छ र सेतो भइकन गुणमय, हितकारक र धागोमय हुन्छ। जो कपास तुल्य भएको सज्जन व्यक्ति आफ्नो दुःख सहेर पनि अर्काको छिद्र गोप्य भङ्ग र बिग्रने मौका ढाकिदिन्छ। त्यसैले गर्दा दुनियाँमा तारिफ गर्न लायक भएको कीर्ति पाएको हुन्छ। भक्तहरूको पनि सन्तहरूको सेवा गर्ने इच्छा भइरहेको हुन्छ। सन्तहरूको कार्य पूर्ण गराउने प्रणाली तरिका पनि विचित्र नै हुन्छ। खास रूपमा प्रेरणा त सन्त नै गर्ने गर्छन्। भक्त त निमित्त मात्र या भन्नुहोस् कि कार्यपूर्तिको लागि एउटा यन्त्र मात्र हुन्। उदाहरणार्थ शक सम्वत 1700मा कवि महीपतिलाई सन्त चरित्र लेख्ने प्रेरणा भयो। सन्तहरूले भित्री प्रेरणा गर्नुभयो र कार्य पूर्ण भयो। यस्तै किसिमले शक सम्वत 1800मा श्री दास गढुको सेवा स्वीकार भयो। महीपतिले चार काव्य रचे, भक्त विजय, सन्त विजय, भक्त लीलामृत र सन्त लीलामृत। अनि दास गढुले खालि दुईवटा भक्त लीलामृत र सन्त कथामृत, जसमा आधुनिक सन्तहरूका चरित्रहरूको वर्णन छ। भक्त लीलामृतको अध्याय 31, 32 र 33 तथा सन्त कथामृतको 57औं अध्यायमा श्री साई बाबाको मधुर जीवनी तथा अमूल्य उपदेशहरूको वर्णन सुन्दर एवं रोचक ढङ्गले दिइएको छ। यिनको उद्धरण श्री साई लीला पत्रिकाको अङ्क 11, 12 र 17मा पनि दिइएको छ। पाठकहरूसँग यी पढ्नुहुन अनुरोध छ। यस्तै प्रकारले श्री साई बाबाका अद्भुत लीलाहरूको वर्णन एउटा ज्यादै सुन्दर सानो पुस्तिका श्री साईनाथ भजनमालामा गरिएको छ। यसको रचना बान्द्राकी श्रीमती सावित्रीबाई रघुनाथ तेन्दुलकरले गरेकी हुन्। श्री दास गढु महाराजले पनि श्री साई बाबाप्रति कैयौँ मधुर कविताहरूको रचना गरेका छन्। एउटा अर्का भक्त अमिदास भवानी मेहताले पनि बाबाका केही कथाहरू गुजराती भाषामा प्रकाशित गरेका छन्। साई प्रभा नामक पत्रिकामा पनि केही लीलाहरू शिर्डीको दक्षिण भिक्षा संस्थानद्वारा प्रकाशित गरिएको छ। अब श्री साईनाथ महाराजको जीवनमा प्रकाश पार्ने यत्तिका साहित्य उपलब्ध हुँदाहुँदै फेरि अर्को एउटा ग्रन्थ साई सच्चरित्र रच्ने आवश्यकता नै किन पर्यो भन्ने प्रश्न उठ्दछ। यसको उत्तर केवल यही छ कि श्री साई बाबाको जीवनी सागर समुद्र जस्तै अगाध, पार पाइ नसकिने गहिरो, विस्तृत, चौडा र अथाह छ। यदि त्यसमा गहिरो रूपले गोता लगाइयो भने ज्ञान तथा भक्तिरूपी अमूल्य रत्नको प्राप्ति सजिलैसँग हुन सक्दछ, जसबाट मोक्ष चाहने व्यक्तिहरूको लागि ज्यादै लाभ हुनेछ। श्री साई बाबाको जीवनी, उहाँको दृष्टान्त तथा उपदेश महान आश्चर्यले परिपूर्ण छ। दुःख र दुर्भाग्यबाट ग्रस्त मनुष्यहरूलाई यसबाट शान्ति र सुख प्राप्त हुनेछ। त्यस्तै यो लोक र परलोक दुवैमा नै निश्रेयस मोक्ष प्राप्ति हुनेछ। यदि वैदिक शिक्षाका समान नै मनोरञ्जक र शिक्षाप्रद भएकोले श्री साई बाबाका उपदेशहरूलाई श्रवण तथा मनन गरियो भने भक्तहरूलाई आफ्नो मनमा चाहे अनुसारको फल प्राप्ति हुन जानेछ, अर्थात् ब्रह्मबाट अभिन्नता, अष्टाङ्ग योगको सिद्धि र समाधि, आनन्द आदिको प्राप्त सजिलैसँग हुन जानेछ। यो सोचेर नै मैले चरित्रका कथाहरूलाई सङ्कलित जम्मा गर्ने प्रारम्भ गरिदिएँ। साथै मेरो लागि सबभन्दा उत्तम साधना पनि केवल यही हो। जो भोलाभाला प्राणी श्री साई बाबाको दर्शनबाट आफ्ना आँखा सफल पार्ने सौभाग्यबाट वञ्चित भएका छन्, उनीहरूलाई यो चरित्र ज्यादै आनन्ददायक लाग्नेछ भन्ने मेरो मनमा यो विचार पनि आयो। यसैले मैले श्री साई बाबाका उपदेश र दृष्टान्तहरू खोज्न प्रारम्भ गरिदिएँ, जो उहाँको असीम र स्वतः आफसे आफ प्राप्त आत्मानुभूतिहरूको निचोड थियो। बाबाले मलाई प्रेरणा दिनुभयो र मैले पनि आफ्नो अहमकारलाई उहाँका श्रीचरणमा समर्पित गरिदिएँ। अनि मैले मेरो बाटो अत्यन्त सजिलो हुन गयो र बाबाले मलाई यो लोक र परलोकमा सुखी बनाइदिनु हुनेछ भन्ने सोचे। म स्वयं बाबाको आज्ञा प्राप्त गर्ने साहस गर्न सक्दैनथेँ। यसैले मैले बाबाका अन्तरङ्ग भक्तहरूमध्येका उपनाम सामा हुने माधव रावसँग यसको लागि प्रार्थना गरे। उनले यो कामको लागि श्री साई बाबासँग विनम्र शब्दमा यस्तो प्रकारले प्रार्थना गरिदिए, यहाँ अण्णा साहेब हजुरको जीवनी लेख्न अति उत्सुक हुनुहुन्छ, तर कृपया हजुरले म एउटा फकीर हुँ, त्यसैले मेरो जीवनी लेख्ने नै के आवश्यकता छ र नभनिदिनुहोला। केवल हजुरको कृपा र अनुमतिबाट नै उहाँले लेख्न सक्नुहुनेछ अथवा हजुरका श्रीचरणको पुण्य प्रतापले नै यो कार्यलाई सफल बनाइदिनेछ। हजुरको अनुमति तथा आशीर्वादको अभावमा कुनै कार्य पनि यस कीर्ति दिने हुन सक्दैन। यो प्रार्थना सुनेर बाबालाई दया आयो। उहाँले आश्वासन र विभूति दिएर आफ्नो वरद हस्त वर दिने हात मेरो शिरमा राख्नुभयो र भन्नुभयो, यिनीलाई जीवनी र दृष्टान्तहरू एकत्रित गरेर लिपिबद्ध गर्न देऊ। म यिनलाई सहायता गर्नेछु। म आफैले नै आफ्नो जीवनी लेखेर भक्तहरूको इच्छा पूर्ण गर्नेछु, तर यिनले आफ्नो अहम त्यागेर मेरो शरणमा आउनुपर्छ। जसले आफ्नो जीवनमा यस प्रकारको आचरण गर्दछ त्यसलाई म ज्यादै धेरै सहायता गर्छु। मेरो जीवन कथाको कुरा त सजिलो छ, म त यिनलाई घरमा बसेर नै अनेक प्रकारले सहायता पुर्याउँदछु। जब यिनको अहम पूर्ण रूपले गइसक्नेछ र खोज्दा लेस मात्र पनि पाइने छैन, त्यति बेला म यिनको अन्तःकरणमा प्रकट भएर आफैले नै आफ्नो जीवनी लेख्नेछु। मेरो चरित्र र उपदेशहरूको श्रवण मात्रले नै भक्तहरूका हृदयमा श्रद्धा जाग्न गएर सजिलैसँग आत्मानुभूति तथा परमानन्दको प्राप्ति हुन जानेछ। ग्रन्थमा आफ्नो मतको प्रतिपादन र अरूको खण्डन तथा अरू कुनै विषयको पक्ष या विपक्षमा व्यर्थको वाद विवाद गर्ने कुचेष्टा हुनुहुन्न। अर्थपूर्ण उपाधि हेमाड पन्त। वाद विवाद शब्दले मैले पाठकहरूलाई हेमाड पन्त उपाधि कसरी प्राप्त भयो भन्ने कुराको वर्णन गर्नेछु भनी वचन दिएको सम्झना भयो। अब म त्यसकै वर्णन गर्नेछु। श्री काका साहेब दीक्षित र नाना साहेब चाँदोरकर मेरा अति घनिष्ठ मित्र मध्येका थिए। उनीहरूले मलाई शिरडी गएर श्री साईबाबाको दर्शनको लाभ उठाउन अनुरोध गरे। मैले उनीहरूलाई वचन दिएँ, तर केही बाधा आउनको कारणले मेरो शिरडी यात्रा स्थगित हुन गयो। मेरा एकजना घनिष्ठ मित्रका छोरा लोनावालामा रोगग्रस्त भए। उनले सबै सम्भव आधिभौतिक र आध्यात्मिक उपचार गरे, तर सबै प्रयत्न निष्फल भए। ज्वरो कुनै प्रकारले पनि कम भएन। आखिरमा उनले आफ्ना गुरुदेवलाई उसको छोराको सिरानमा बसाए, तर परिणाम पहिलेको जस्तै नै भयो। यो घटना देखेर जब गुरु एउटा बालकको प्राणको पनि रक्षा गर्न असमर्थ हुन्छन् भने उनको उपयोगिता नै के भयो त भन्ने विचार आयो मलाई। अनि जब गुरुमा सामर्थ्य नै छैन भने शिरडी जानाले के काम भयो त? यस्तो सोचेर मैले यात्रा स्थगित गरिदिएँ। परन्तु जो हुने कुरा छ त्यो भएर नै छाड्छ। प्रान्ताधिकारी नाना साहेब चाँदोरकर बसाईको दौडाहामा जाँदै थिए। उनी ठाडाबाट दादर पुगेर बसाई जाने गाडीको प्रतीक्षा गरिरहेका थिए। त्यसै बेला बान्द्रा लोकल आइपुग्यो। यसमा बसेर उनी बान्द्रा पुगे र शिरडी यात्रा स्थगित गरेकोमा मलाई ठाडै समाते। नाना साहेबको तर्क मलाई उचित तथा राम्रो जस्तो लाग्यो र यसैको फलस्वरूप मैले त्यही रातमै शिरडी जाने निश्चय गरी आफ्नो सामान बाँधेर शिरडीतर्फ प्रस्थान गरिहाले। मैले सिधै दादर गएर त्यहाँबाट मनमाडको गाडी पक्रिने कार्यक्रम बनाएँ। यही अठोट गरी मैले दादर जाने गाडीको डिब्बामा प्रवेश गरेँ। गाडी छुट्ने लागेको थियो। त्यस्तैमा एउटा मुसलमान मेरो डिब्बामा आयो र मेरो सामान देखेर मेरो गन्तव्य स्थान जाने ठाउँ सोध्न लाग्यो। मैले आफ्नो कार्यक्रम उसलाई बताइदिएँ। उसले मलाई मनमाडको गाडी दादरमा खडा हुँदैन, यसैले सिधै बोरी बन्दर भएर जानुहोस् भन्यो। यदि यो साधारण घटना नघटेको भए म आफ्नो कार्यक्रम अनुसार भोलिपल्ट शिरडी पुग्न नसक्नाको कारणले अनेक प्रकारको शङ्का कुशङ्काहरूबाट घेरिन्थे। तर यस्तो घट्नु थिएन। भाग्यले साथ दियो र भोलिपल्ट 9-10 बजेभन्दा पहिले नै म शिरडी पुगे। यो सन् 1910 को कुरा हो, जहिले परदेशी भक्तहरूलाई बस्नको निम्ति साठेवाडा मात्र एउटा स्थान थियो। टाँगाबाट उत्रेपछि म साईबाबाको दर्शनको लागि बडो लालायित थिएँ। त्यसैबेला भक्त प्रवर तात्या साहेब नुलकर मस्जिदबाट फर्कँदै थिए। उनले बताए, यति बेला श्री साईबाबा मस्जिदको मोडमा हुनुहुन्छ, अहिले खालि उहाँको प्रारम्भिक दर्शन गर्नुहोस् अनि फेरि स्नान आदि समाप्त भएपछि सुविस्तासँग भेट गर्न जानुहोस्। यो सुन्नासाथ म दौडेर गएँ र बाबाको चरण वन्दना पाउको ढोग गरेँ। मेरो प्रसन्नताको सीमा नै भएन। मलाई के मिलेन र मेरो शरीर उल्लासित प्रसन्नतापूर्ण जस्तो भयो। भोक र प्यासको ख्याल नै हराउँदै गयो। जुन क्षणबाट उहाँको भव विनाशक संसार हटाउने चरणहरूको स्पर्श प्राप्त भयो, त्यसै क्षणबाट मेरो जीवनमा एउटा नयाँ आनन्दको प्रवाह हुन लाग्यो। एउटा नयाँ उमङ्ग आयो, जसले मलाई बाबाको दर्शनार्थ प्रेरणा, प्रोत्साहन र सहायता पुर्याए। तिनीहरूप्रति मेरो हृदयले बारम्बार कृतज्ञताको अनुभव गर्न लाग्यो। म सधैँभरको लागि उनीहरूको ऋणी भएँ। उनीहरूको यो उपकार म कहिल्यै भुल्न सक्ने छैन। खास रूपमा उनीहरू नै मेरो स्वजन हुन् र उनीहरूको स्मरण गरेर उनीहरूलाई मानसिक प्रणाम गरिरहेको हुन्छु। मेरो अनुभवमा आएको कुरा के छ भने साईको दर्शनमा नै विचार परिवर्तन भई पछिल्लो जन्मको कर्मको प्रभाव तुरुन्तै मन्द हुन लाग्दछ अनि बिस्तारै बिस्तारै अनासक्ति आसक्तिहीन हुन जाने र सांसारिक भोगहरूबाट वैराग्य बढ्न जान्छ। केवल बितेका जन्महरूका शुभ संस्कार एकत्रित भएर नै यस्तो दर्शन पाउन सजिलो हुन सक्छ। पाठकहरू हो, म तपाईहरूसँग शपथ खाएर किरिया खाएर भन्छु कि यदि तपाईहरूले श्री साई बाबालाई एक नजर मात्र देख्नुभयो भने तपाईहरूलाई सम्पूर्ण विश्व नै साईमय देखिन लाग्नेछ। गरमागरम बहस। शिरडी पुग्दाको पहिलो दिनमै बालासाहेब र मेरो बीच गुरुको आवश्यकतामाथि वाद-विवाद चल्न गयो। मेरो मत यस्तो थियो, स्वतन्त्रता त्यागेर पराधीन किन हुनु पर्यो? त्यस्तै जब कर्म गर्नै पर्छ भने गुरुको आवश्यकता कहाँ रह्यो? प्रत्येक व्यक्तिले पूरा प्रयत्न गरेर आफै अगाडि बढ्नु उचित छ। गुरुले शिष्यको लागि गर्छन् नै के र? उनी त आरामसँग निन्द्राको आनन्द लिन्छन्। यस्तो किसिमले मेरो स्वतन्त्रताको पक्ष लिएँ। बालासाहेबले प्रारब्धको। उनले भने, जो विधिले लेखेको छ त्यो घटेरै छोड्छ। यसमा उच्च कोटिका महापुरुषहरू पनि सफल भएका छन्। कहावत नै छ, मेरो मनमा केही अरू नै छ, विधाताको केही अरू नै। फेरि सल्लाहपूर्ण शब्दमा भने, भो भाइ साहेब, यो बोक्रे विद्वता छोड्नुहोस्। यो अहंकारले तपाईलाई केही पनि सहायता गर्न सक्दैन। यस किसिमले दुवै पक्षका खण्डन मण्डनमा लगभग एक घण्टा बित्न गयो र सधैँको जस्तो केही निष्कर्ष नतिजा निक्लन सकेन। यसैले हैरान र विवश भएर विवाद स्थगित गर्नु पर्यो। यसको परिणामस्वरूप मेरो मानसिक शान्ति भङ्ग हुन गयो। साथै मलाई घोर दैहिक बुद्धि र अहंकार नहटुन्जेलसम्म विवाद हट्ने सम्भवै हुँदैन भन्ने अनुभव भयो। वास्तवमा यो अहंकार नै विवादको जड हो। जुन बेला अरू व्यक्तिहरूको साथमा म मस्जिद गएँ, त्यसै बखतमा बाबाले काका साहेबलाई सम्बोधन गरेर प्रश्न गर्नुभयो, साठेबाडामा के चलिरहेको थियो? के विषयमा विवाद भएको थियो? फेरि मतिर दृष्टि दिएर यी हेमाड पन्तले के भने भन्नुभयो। यी शब्द सुनेर मलाई बढी अचम्म लाग्यो। साठेबाडा र मस्जिदमा प्रशस्त फरक छ। सर्वज्ञ वा अन्तर्यामी नभइकन बाबालाई विवादको ज्ञान कसरी हुन सक्दथ्यो? हेमाड पन्त भन्ने नामले मलाई किन सम्बोधन गर्नुहुन्छ भनेर म सोच्न लागे। यो शब्द त हेमाद्री पन्तको अपभ्रंश हो। हेमाद्री पन्त देवगिरीका यादव राजवंशका महाराज महादेव र रामदेवका विख्यात मन्त्री थिए। उच्च कोटिका विद्वान तथा ज्यादै असल स्वभावका उनी चतुर्वर्ग चिन्तामणि, जसमा आध्यात्मिक विषयहरूको विवेचन छ, र राज प्रशस्ति जस्ता उत्तम काव्यहरूका रचयिता थिए। उनैले नै हिसाब किताब राख्ने नयाँ प्रणालीको आविष्कार गरेका थिए र बही खाता पद्धतिलाई जन्म दिएका थिए। कहाँ म यसको विपरीत एक अज्ञानी मूर्ख र मन्द बुद्धिको छु। यसैले मलाई यो विशेष उपाधिले विभूषित गर्नुको तात्पर्य के हो भन्ने कुरा मेरो समझमा आउन सकेन। गहिरो विचार गरेपछि म यो निष्कर्षमा पुगेँ कि कहीँ म भविष्यमा सधैँको लागि अभिमान शून्य तथा विनम्र हुन जाउँ भन्ने सोचेर मेरो अहंकार चूर्ण पार्नको लागि त बाबाले यो अस्त्रको प्रयोग गर्नुभएको होइन, अथवा कहीँ मेरो वाक् चातुर्यको उपलक्ष्यमा यो मेरो प्रशंसा त होइन। भविष्यतिर दृष्टि दिँदा बाबाद्वारा हेमाड पन्तको उपाधिले विभूषित गर्नु कस्तो अर्थपूर्ण र भविष्य गोचर पछिको कुरा देख्ने थियो भन्ने कुराको स्पष्ट हुन्छ। कालान्तरमा दाभोलकरले श्री साई बाबा संस्थानको प्रबन्ध कस्तो सुचारू रूपले तथा विद्वत्तापूर्ण ढङ्गले गरेका थिए तथा हिसाब किताब आदि कस्तो उत्तम प्रकारले राखे अनि साथसाथै कसरी महाकाव्य साई सच्चरित्रको रचना पनि गरे भन्ने कुरा सर्वविदितै छ। साई सच्चरित्र नामको यो ग्रन्थमा ज्ञान, भक्ति, वैराग्य, शरणागति, आफ्नो रक्षाको लागि शरणमा जानु र आत्मनिवेदन, आफ्नो तन मन धन आफ्नो आराध्य देवलाई अर्पण गरिदिनु आदि समावेश एकत्रित गरिएका छन्। गुरुको आवश्यकता। यस विषयमा बाबाले के उद्गार प्रकट गर्नुभयो भन्ने कुरा हेमाड पन्तद्वारा लेखिएको कुनै लेख या स्मृतिपत्र प्राप्त भएको छैन। तर काका साहेब दीक्षितले यस विषयमा आफ्नो लेख प्रकाशित गरेका छन्। बाबासँग भेट गरिएको भोलिपल्ट हेमाड पन्त र काका साहेबले मस्जिदमा गएर घर फर्कने अनुमति मागे। बाबाले स्वीकृति दिनुभयो। यस्तै प्रसङ्गमा कसैले प्रश्न गर्यो, बाबा कहाँ जाउँ? उत्तर मिल्यो, माथि जाऊ। प्रश्न, मार्ग बाटो कस्तो छ? बाबा, अनेक पथ बाटा छन्, यहाँबाट पनि एक मार्ग छ, तर यो मार्ग दुर्गम छ, साथै सिंह ब्वाँसा पनि भेटिन्छन्। काका साहेब, यदि पथ प्रदर्शक बाटो देखाउने पनि साथमा भए त? बाबा, त्यसो भए त कुनै कष्ट हुने छैन। मार्ग प्रदर्शकले तिमीलाई सिंह, ब्वाँसा र गहिरा खाडलहरूबाट रक्षा गरेर तिमीलाई सिधै निर्दिष्ट स्थानमा पुर्याइदिनेछ। तर ऊ नभएमा जङ्गलमा बाटो भुल्ने या खाडलमा गिर्न जाने सम्भावना हुन्छ। दाभोलकरले पनि उपर्युक्त प्रसङ्गको समयमा त्यही उपस्थित थिए। बाबाले भनिरहनु भएको त्यो गुरुको आवश्यकता किन छ भन्ने यो प्रश्नको उत्तर हो भन्ने उनले सोचे। साई लीला भाग 1 सङ्ख्या 5 पृष्ठ 47 अनुसार अब कहिल्यै पनि स्वतन्त्र या परतन्त्र व्यक्ति आध्यात्मिक विषयहरूको लागि कस्तो सिद्ध हुन्छ भन्ने यो विषयमा वादविवाद गर्ने छैन भन्ने कुरा मनमा निश्चय गरे, किनभने वास्तविक अर्थमा परमार्थ लाभ केवल गुरुको उपदेश पालन गर्नुमा नै रहेको हुन्छ। यी उपदेशको वर्णन मूल काव्य ग्रन्थको यही अध्यायमा गरिएको छ। त्यसमा श्रीराम श्रीकृष्ण महान अवतारी हुँदाहुँदै पनि आत्मानुभूतिको लागि श्रीरामलाई आफ्नो गुरु वशिष्ठको र श्रीकृष्णलाई आफ्ना गुरु सान्दीपनीको शरणमा जानु परेथ्यो। यो मार्गमा उन्नति प्राप्त गर्नको लागि केवल श्रद्धा र धैर्य यी दुई गुण सहायक हुन्छन् भनी लेखिएको छ। श्री सद्गुरु साईनाथमा अर्पण होस्, मङ्गल होस्। जय श्री साईराम।